नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरु समक्ष प्रोडक्ट अफ भेक्टर्सको कन्टिन्यू पार्ट लिएर उपस्थित भएको छु। युनिट 2 प्रोडक्ट अफ भेक्टर्स, यसलाई हामीले कन्टिन्यू गर्न गइरहेका छौँ। यस अन्तर्गत आज हामी यो लेक्चरमा application of dot product to plane trigonometry है त, हामीले डट प्रोडक्टलाई प्रयोग गरेर ट्रिग्नोमेट्रीको विभिन्न फर्मुलाहरू प्रुभ गर्न सकिन्छ। आज हामी यसकै बारेमा के गर्न गइरहेका छौँ, डिस्कसन गर्न गइरहेका छौँ है त। तपाईहरु समक्ष उपस्थित भएको छु म इन्द्रमणि ढकाल। पहिला तपाईहरुलाई दिएको यो एउटा फिगर हेरौँ है त। यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि एउटा एक्स एक्सिस ओएक्स छ, अर्को वाइ एक्सिस ओवाई छ है त। पोजिटिभ एक्स एक्सिस र वाइ एक्सिस दिएको छ। यसमा हामीलाई पी भनेको what what भनेर दिएको छ। यो ओपी भन्ने एउटा लाइन हो, पी को कोअर्डिनेट हामीलाई अहिले थाहा छैन र ओपी भनेको R1 हो। ओपी को मोडुलस कति छ, R1 भन्ने हामीलाई थाहा छ। ओपी भन्ने लाइनले पोजिटिभ एक्स एक्सिससँग एङ्गल ए है, एङ्गल ए बनाएको छ। अब हामीले के गरौँ, पीदेखि, पोइन्ट पीदेखि यो ओएक्समा हामीले पिएम पर्पेन्डिकुलर एउटा खिचौँ है त। अब हामीले यो फिगरबाट यो पी को कोअर्डिनेट कसरी पत्ता लगाउने त, त्यो कुरा अब हामीले गर्न गइरहेका छौँ। किन यो कुरा हामीलाई पछाडि चाहिने भएको हुनाले मैले तपाईँलाई यहाँ अहिले सिकाउन लागेको। यो पी को कोअर्डिनेट कसरी पत्ता लगाउने त, यो ओपी को हामीलाई के दिएको छ, मोडुलस दिएको छ र यो ओपीले एक्स एक्सिससँग बनाएको यदि एङ्गल दिएको छ भने यो एङ्गल र यो म्याग्निच्युडको आधारमा यो पी को कोअर्डिनेट कसरी पत्ता लगाउने। अब हामीलाई थाहा छ कि यो पी कोअर्डिनेट भनेको यसले एक्स एक्सिसमा ओएम डिस्टेन्स ट्राभल गर्यो र वाइ एक्सिसमा पिएम डिस्टेन्स ट्राभल गरेर हाम्रो पी पोइन्टमा पुग्यो हो है त। त्यस कारणले यदि हामीले यो ओएम र पिएम निकाल्न सक्यो भने पी को कोअर्डिनेट आइहाल्यो। ओएम भनेको पी को एक्स कोअर्डिनेट, पिएम भनेको पी को वाइ कोअर्डिनेट। यसरी हामीले पहिला सुरुमा ओएम र पिएम निकाल्नतिर लागौँ है त। In right angle triangle OPM, यो राइट एङ्गल ट्रायङ्गलमा हाम्रो यो राइट एङ्गल ट्रायङ्गल ओपिएममा हामीलाई के थाहा छ, जस्तै यो हाम्रो यदि ए चाहिँ यो एङ्गल ए यदि रेफरेन्स एङ्गल हो भने यो ए को अपोजिट यो पर्पेन्डिकुलर हुन्छ। यो राइट एङ्गल 90 डिग्रीको राइट एङ्गलको अपोजिट भनेको यो हाइपोटेनियस र यो ओएम यो भनेको बेस भयो है त। अब हाम्रो कस भनेको के हो त, बी बाई एच। बी भनेको अब यो बी भइहाल्यो है, ओएम भनेको बेस र हाइपोटेनियस भनेको ओपी। त्यही भएर पहिला सुरुमा कस ए भनेको बी बाई एच। अब हेरौँ त कस ए को ठाउँमा हामीले बी को ठाउँमा ओएम लेख्न सक्यो है र एचको ठाउँमा हाइपोटेनियसको ठाउँमा ओपी लेख्न सक्यो। अब हामीलाई ओएम के छ हामीलाई पत्ता लगाउनु पर्ने छ। हामीलाई ओपी भनेको त हेर्नु त्यहाँ कति दिएको छ, R1 दिएको छ। अब हामीले के गर्ने, यो ओएम यता राखेर यो ओपीलाई क्रस मल्टिप्लाई गऱ्यो भने के हुँदो रहेछ हेर्नु त ल। ल अब हामीले ओपीको ठाउँमा के गर्यो, ओपीको ठाउँमा R1 राख्यो है त। अब हामीले यसलाई क्रस मल्टिप्लाई गरेर ओएम निकाल्नु पर्यो भने ओएम is equal to कति हुन्छ त भन्दाखेरि R1 cos A है त। भनेपछि यो ओएम भनेको कति भयो त, R1 cos A। त्यसै गरेर पिएम भनेको कति हुन्छ त, अब तपाईँले यसै गरी साइन लिनुभयो भने, साइन ए लिनुभयो भने अब बीको ठाउँमा पी हुन्छ, P by H, perpendicular by hypotenuse होइन। अब पर्पेन्डिकुलर भन्ने ठाउँमा पिएम हुन्छ, हाइपोटेनियस त जे छ जस्तो भइहाल्यो, यही जे छ त्यही भइहाल्यो होइन, R1 नै भइहाल्यो। त्यही भएर पिएम भनेको हाम्रो सिमिलरली कति हुन्छ त, R1 sine A हुन्छ। अब हामीलाई थाहा भइहाल्यो नि ओएम भनेको हामीसँग R1 cos A आइहाल्यो अनि पिएम भनेको हामीलाई R1 sine A आयो। त्यसपछि अब तपाईँहरूलाई भन्नुहोस् त ल, पीको कोअर्डिनेट अब कति हुनु पर्यो भन्दाखेरि हेर्नु है त, hence the coordinate of P is OM comma PM। OM भनेको R1 cos A र पिएम भनेको R1 sine A। अब यो हाम्रो अहिले फर्स्ट क्वाड्रेन्टमा भएको भएर दुवै पोजिटिभ भयो। कहिलेकाहीँ के हुनसक्छ, यो पोइन्ट सेकेन्ड क्वाड्रेन्टमा भयो भने सेम नै हो यो चाहिँ कोअर्डिनेट, तर के गर्ने सेकेन्ड क्वाड्रेन्टमा एक्स कोअर्डिनेट माइनस हुन्छ नेगेटिभमा, त्यही भएर अगाडि माइनस राखिदिने। यदि यो पोइन्ट पी हाम्रो थर्ड क्वाड्रेन्टमा भयो भने के गर्ने भन्दाखेरि दुवै नेगेटिभ राखिदिने, माइनस यो पनि माइनस है त। यदि हाम्रो फोर्थ क्वाड्रेन्टमा भयो भने के गर्ने, एक्स कोअर्डिनेटलाई पोजिटिभ राख्ने, वाइ कोअर्डिनेटलाई के गर्ने नेगेटिभ राख्ने, तर हुन चाहिँ एउटा एउटै हो। त यसको लागि हामीलाई के हुनुपर्दो रहेछ, हामीलाई एकदम एउटा सजिलो ट्रिक थाहा पाइरहौँ। यो सेन्टरदेखि ओरिजिनदेखि यो पोइन्टसम्मको म्याग्निच्युड कति छ त्यो हेर्ने र त्यसले त्यो लाइनले हाम्रो पोजिटिभ एक्सिससँग कति डिग्री एङ्गल बनाएको छ त त्यो हेर्ने है त। त्यो हेरेपछि देखिहाल्यो R1 cos A comma R1 sine A, यो कुरा याद गऱ्यो भने पुगिहाल्यो। अब R1 को ठाउँमा यहाँ R2 भयो भने के गर्ने, यहाँ R2 ल्याइदिने। यहाँ एङ्गल ए को ठाउँमा बी भइदियो भने के गर्ने, यहाँ ए को ठाउँमा बी राखिदिने। यदि यहाँ एङ्गल ए को ठाउँमा ए प्लस बी भइदियो भने के गर्ने, R1 cos A plus B, R1 sine A plus B लेखिदिने।
है। यो अब हामीले अगाडि अब हामीले एउटा प्रुफ गर्नु गइरहेछौँ, त्यसको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो यो, त्यही भएर मैले यो अगाडि नै भनिहालेँ है त तपाईँहरूलाई। अब अगाडि हेरौँ। अब हामी डट प्रोडक्ट अथवा स्केलर प्रोडक्टको एप्लिकेसन अन्तर्गत पहिलो कुरा कम्पाउन्ड एङ्गल। अब हामीले कम्पाउन्ड एङ्गल भन्ने बित्तिकै ट्रिग्नोमेट्रीमा जस्तै दुई वा दुईभन्दा बढी एङ्गलहरू बिचकोमा एडिसन अथवा सब्ट्र्याक्सन साइन राखेर यदि ट्रिग्नोमेट्रिक रेसियोहरू छन् भने त्यसलाई हामीले compound angle of trigonometric ratio भनिन्छ। जस्तै इक्जाम्पलको लागि sine A plus B, sine A plus B plus C पनि हुन सक्यो, sine A minus B, cos A plus B, cos A minus B. हामीले sine A plus B, cos A plus B, sine A minus B, sine A minus cos A minus B, tan A plus B, tan A minus B, यिनीहरूको त सबै हामीले के गरेको फर्मुलाहरू हामीले क्लास 10मा पनि पढेको छौँ, फर्स्ट सेमेस्टरमा पनि पढेको छौँ है। हामीलाई धेरै प्रयोग हुने फर्मुला मध्ये हो यो। आज हामी त्यही अन्तर्गत पहिलो फर्मुला कस ए माइनस बीको फर्मुला सबैलाई थाहा छ लगभग। कस ए माइनस बीको फर्मुला के भन्दाखेरि cos A cos B plus sine A sine B. यहाँ माइनस भयो भने यहाँ प्लस हुन्छ, यहाँ प्लस भयो भने यहाँ माइनस हुन्छ। यो सिटिभिटीमा धेरैचोटि आएको क्वेसन हो, र अलिक ध्यान दिएर हेर्ने। कस ए प्लस बीको अथवा कस ए माइनस बीको आउन सक्छ इक्जाममा, कि त साइन ए प्लस बीको अथवा साइन ए माइनस बीको। साइन ए प्लस बी र साइन ए माइनस बी हामीले क्रस प्रडक्टमा पढ्छौँ। हामीले डट प्रडक्टमा पढ्ने भनेको अहिले कस ए प्लस बी र कस ए माइनस बीको फर्मुला हामीले प्रुभ गर्न यहाँ पढ्छौँ। त्यस अन्तर्गत पहिलो हामीले कस ए माइनस बीको फर्मुला प्रुभ गर्न गइरहेको छौँ है त। ल, प्रुफमा पहिला सुरुमा यो एउटा चित्र हेरौँ है त। यो फिगरमा हामीसँग एक्स एक्सिस छ र यो why axis छ। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यो पी एउटा पोइन्ट छ र क्यू भन्ने अर्को पोइन्ट छ। अब हामीले यो ओपी भन्ने एउटा लाइन बनाइयो, ओक्यू भन्ने पनि अर्को लाइन बनाइयो र यो ओपी भनेको यहाँ हेर्नुहोस् त, यो R1 छ यसको म्याग्निच्युड र यो ओपीले एक्स एक्सिससँग बनाएको यो ठुलो एङ्गल भनेको कति छ, एङ्गल ए छ। त्यसै गरेर ओक्यूको म्याग्निच्युड भनेको यहाँ R2 छ र यो ओक्यूले यो एक्स एक्सिससँग बनाएको एङ्गल भनेको कति छ त, यो एङ्गल बी छ हेर्नु है। अनि यो पिओक्यू भनेको ओपी र ओक्यू बिचको एङ्गल ए माइनस बी छ। कसरी भन्दाखेरि यो ठुलो एङ्गल ए भयो, योबाट यो बी सब्ट्र्याक्ट, यो सब्ट्र्याक्ट गऱ्यो भने यो आउँछ। त्यही भएर होल यो ए एङ्गल माइनस यो बी एङ्गल गऱ्यो भने के आउँछ त, एङ्गल ए माइनस बी आउँछ। यति पार्ट रिमेनिङ पार्ट है त, फिगर त्यही नै हो। अब हामी अगाडि बढौँ। Let O be the origin and OX and OY the two mutually perpendicular straight lines. हाम्रो OX र OY भनेको दुईटा म्युचुअली पर्पेन्डिकुलर लाइन्सहरू छ जसलाई हामीले represent x axis and y axis respectively भनेको OX भनेको x axis, OY भनेको y axis हो, रिप्रेजेन्ट गरेको छ है त यसमा। अब हामी के गर्यौँ भन्दाखेरि हामीले एङ्गल XOQ लाई एङ्गल B मानौँ है, अनि XOP लाई एङ्गल A मानौँ। त्यसो भए यो POQ बिचको एङ्गल कति हुन्छ र अघि मैले भने जस्तै A minus B हुन्छ होइन त। अब हामीले अघि भनिसकेका छौँ यो OP को म्याग्निच्युड मैले R1 र OQ को म्याग्निच्युड मैले कति मानेको छु, R2 मानेको छु। मैले यहाँ OP मा कुनै पनि भेक्टर दिएको छैन, OQ मा पनि कुनै भेक्टर दिएको छैन, मतलब यो के हो, दुईटा म्याग्निच्युड हो। यो OP को म्याग्निच्युड, यो OQ को म्याग्निच्युड है त। त्यसो भए अब अघि भर्खरै हामीले क्लासमा अघि भर्खरै डिस्कसन गरे अनुसार हामीले यो यसरी कुनै पनि पोइन्टको ओरिजिनदेखि यहाँसम्मको यो मोडुलस दिएको छ र यसले पोजिटिभ एक्सिससँग बनाएको एङ्गल दिएको छ भने त्यसको कोअर्डिनेट निकाल्न भर्खरै हामीले अगाडि क्लास अहिले भर्खरै सिकाएको थियौँ है। अहिले हाम्रो OP को मोडुलस कति छ, R1 छ, त्यसले बनाएको एङ्गल A छ। भनेको मतलब अब हाम्रो यो P को कोअर्डिनेट कति हुनु पर्यो त भन्दाखेरि कति हुनु पर्यो भन्दाखेरि R1 cos A, R1 sin A है त। Then the coordinates of point P and Q are R1 cos A, R1 sin A। यो कसको, P को कोअर्डिनेट। त्यसै गरेर Q को कोअर्डिनेट कति भयो त भन्दाखेरि यसले बनाएको एङ्गल भनेको एङ्गल B र यसको म्याग्निच्युड भनेको R2 छ, त्यस कारणले यसको R2 एङ्गलको ठाउँमा B होइन, R2 cos B, R2 sin B। अब हाम्रो यो दुवै पोजिटिभ फर्स्ट क्वाड्रेन्टमा परेको हुनाले यो दुवै कोअर्डिनेटहरू के छ त, पोजिटिभ छ है त। अब हाम्रो यो पोइन्ट आउने बित्तिकै अब हामीले P र Q को के निकाल्न सकिन्छ भन्दाखेरि पोजिसन भेक्टर निकाल्न सकिन्छ। त्यसो भए P र Q को पोजिसन भेक्टर के हुन्छ होला त भन्दाखेरि हामीले अगाडि O थपिदिने त भनेको थिएन होइन। कुनै पनि पोइन्टको पोजिसन भेक्टर निकाल्नु पऱ्यो भने त्यसको अगाडि ओरिजिन O राखिदिने भने नि हाम्रो के निक्लिन्छ, पोजिसन भेक्टर निक्लिन्छ भन्ने हामीले हाम्रो पहिलो युनिट भेक्टरमा हामीले डिस्कसन गरेका थियौँ है। त्यसो भए सो ओपी भेक्टर भनेको अब हाम्रो यो पोजिसन भेक्टरको फर्ममा भयो है त। ओपी भेक्टरको पोजिसन भेक्टर पनि same R1 cos A, R1 sine A, अनि OQ भेक्टरको पोजिसन भेक्टर पनि R2 cos B sine R2 sine B। अब हामी के गरौँ भन्दाखेरि हामीले डट प्रोडक्ट निकालौँ है त। OP dot OQ, vector OP dot vector OQ। OP भनेको हामीसँग R1 cos A R1 sine A छ है त। OQ भनेको R2 sine B R2 cos B R2 sine B रहेको छ हैन। अब हामीले डट प्रोडक्टको फर्मुला अनुसार हामीले के भनेको थियौँ, यक्स कोअर्डिनेट यसको यक्स कोअर्डिनेट मल्टिप्लाई गर्ने प्लस यसको वाइ कोअर्डिनेट र यसको वाइ कोअर्डिनेट मल्टिप्लाई गर्ने हैन, बिचमा प्लस राख्ने। R1 cos A into R2 cos B plus R1 sin A into R2 sin B। हेर्नु त अगाडि ए अब R1 यो R1 र R2 multiply हुँदा R1 R2 cos A cos B हैन, ए R1 R2 अनि cos A cos B त्यस्तै प्लस अनि यसले यसलाई मल्टिप्लाई गर्दा R1 R2 sin A sin B। यो दुईबाट हामीले के कमन लिन सकिन्छ, R1 R2 common लिन सकिन्छ। भनेपछि के हुने भयो त, R1 R2 common गयो, बाँकी रह्यो cos A cos B plus sin A sin B। अब हामीलाई के थाहा छ, यो OP vector र OQ vector बिचको एङ्गल कति हो त, एङ्गल A minus B हो। भनेपछि अब हामीले अगाडिको लेक्चरमा हामीले के गरेको थियो, कुनै पनि दुईवटा भेक्टर बिचको एङ्गल पत्ता लगाउनु पर्यो भने के गर्ने, cos theta is equal to dot product, दुईवटा भेक्टरको dot product divide by their modulus भनेर हामीले गरेको थियौँ नि हैन। जस्तै भेक्टर A र भेक्टर B बिचको एङ्गल पत्ता लगाउनु पर्यो भने cos theta is equal to vector A dot vector B divided by modulus of vector A into modulus of vector B गरेको थियो हैन। अब हामीले के गरौँ, यो OP vector र OQ vector बिचको एङ्गल यो पत्ता लगाउँ है त। त्यसो भए अब हाम्रो के हुने भयो भन्दाखेरि cos A minus B, भर्खरै हाम्रो के भयो त, OP र OQ बिचको एङ्गल A minus B, त्यही भएर cos A minus B is equal to vector OP dot vector OQ divide by OP को मोडुलस OQ को मोडुलस। हामीले भेक्टर OP dot OQ पनि निकालिसक्यौँ अगाडि हैन, मोडुलस OP र मोडुलस OQ पनि हामीसँग छ। भनेपछि हामीले vector OP dot vector OQ भनेको हामीले कति निकाल्यौँ त अगाडि, R1 R2 bracket cos A cos B plus sin A sin B, OP को मोडुलस R1 छ, OQ को मोडुलस कति छ, R2 छ। हेर्नु त यो न्युमेरेटर र डिनोमिनेटर दुईटा R1 R2 cancel out भयो, बाँकी के रह्यो त भन्दाखेरि cos A cos B plus sin A sin B। भनेपछि हामीले cos A minus B को फर्मुला के निकाल्यो त, cos A cos B plus sin A sin B। Hence cos A minus B is equal to cos A cos B plus sin A sin B। यो हाम्रो cos को compound angle formula negative cos A minus B को हैन। अब तपाईहरुलाई एउटा एसाइनमेन्ट राखेको छु मैले, prove that cos A plus B is equal to cos A cos B minus sin A sin B। यो पनि सिटिबिटीमा आएको क्वेसन छ है। अब यो पनि त्यति धेरै गाह्रो छैन, जे गर्यो अगाडि हामीले सबै त्यही गर्ने हो। यहाँनिर अलिकति फिगर मात्रै फरक छ, तपाईहरुलाई म फिगर यहाँ हिन्टको रूपमा राख्दैछु। ल यो फिगर हेर्नु है त, अघि हाम्रो फिगर यो फर्स्ट क्वाड्रेन्टमा थियो दुवै है। अब चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि OP चाहिँ फर्स्ट क्वाड्रेन्टमा, OQ चाहिँ सेकेन्ड क्वाड्रेन्टमा। अब हाम्रो OP ले एक्स एक्सिससँग बनाएको एङ्गल A दिएको छ र OQ ले एक्स एक्सिससँग बनाएको एङ्गल B छ भने, अनि यो OP को R1 भइहाल्यो, यो OQ को R2 छँदैछ भने यो whole angle between OP and OQ कति भयो त, A plus B, सबै एउटै हो। अब कोअर्डिनेट यहाँको पोजिटिभ हुन्छ भने यहाँनिर के गर्ने, यक्स कोअर्डिनेट पोजिटिभमा लेख्ने, वाइ कोअर्डिनेट नेगेटिभमा लेख्ने, अरू सबै एउटै हो है त। यो तपाईहरुले गरेर सबमिट गर्नुहोला। अब त्यसै गरी हामी अगाडि बढौँ। अर्को एप्लिकेसन अन ट्रिग्नोमेट्री छ, to find the angle between the vectors in geometrical figure. पहिला सुरुमा तपाईहरुलाई त्यो अगाडि बढाउनुभन्दा अगाडि अब एङ्गलहरू अबको हामीले प्रुफ गर्नुभन्दा अगाडि सानो एउटा कुरा जान्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँलाई एउटा सानो कुरा भन्दैछु यहाँनिर। जस्तै तपाईँहरूलाई एउटा भेक्टर OA, vector OA र भेक्टर OB दिएको छ र यसको बिचमा हामीलाई थिटा एङ्गल दिएको छ भने अब यसको एङ्गल कुन लिने त भन्दाखेरि पहिला सुरुमा हामीले हेर्नु पर्यो है त, यो भेक्टरको इनिसियल पोइन्ट एउटै छ कि छैन। दुईटा भेक्टरको इनिसियल पोइन्ट एउटै छ भने मात्रै त्यो दुईटा बिचको हामीले के गर्न सकिन्छ, एङ्गल लिन सकिन्छ। अथवा दुईटाको फाइनल पोइन्ट एउटै हुनु पर्यो, दुईटाको फाइनल पोइन्ट एउटै छ भने पनि हामीले लिन सकिन्छ त्यो एङ्गल है त। तर एउटाको इनिसियल पोइन्ट अर्कोको फाइनल पोइन्ट छ भने त्यस्तो बेलामा त्यो दुईटा बिचको एङ्गल लिन मिल्दैन। अहिले यहाँ OA को पनि OB को पनि इनिसियल पोइन्ट O भएको हुनाले त्यो दुईटा बिचको एङ्गल कति भयो, थिटा भयो। अब अर्को फिगर हेरौँ भनेपछि यो एङ्गल यही भयो। यो फिगरमा हेरौँ है त, जस्तै हामीसँग यो BO भन्ने एउटा भेक्टर छ र अर्को ओए भन्ने अर्को एउटा भेक्टर छ है त। यो बिओ भेक्टरको इन्ड पोइन्ट ओबाट ओए भेक्टर सुरु भएको छ, त्यस कारणले यिनीहरूको दुईटा बिचको एङ्गल यहाँ ठिटा भए पनि तपाईँ हामीले यो एङ्गल युज गर्न मिल्दैन। त्यही भएर भेक्टर बिओ र ओए को बिचमा हाम्रो एङ्गल ठिटा होइन। त्यस्तो कन्डिसनमा के गर्ने त? ल हेर्नु है त, यो बिओलाई मैले के गरेँ, यतापट्टि साइडमा एक्सटेन्ड गरेँ, यसलाई हामीले रिजल्भ गर्यो। यो पार्टबाट हामीले के गर्यो, यो साइडमा सेम पोइन्टमा लाइन अफ एक्सन है, पोइन्ट अफ एक्सन एउटै छ। अब यसलाई प्यारलल हुने गरी हामीले के गर्न सक्यो, यसलाई यतापट्टि सिफ्ट गर्न सक्यो। त्यही भएर हामीले यो बिओ भेक्टरलाई हामीले के गर्यो, यो साइडमा सिफ्ट गर्यो है त। यो साइडमा सिफ्ट गर्दाखेरि यो होल एङ्गल यदि हाम्रो के हो 180 डिग्री हो र यतापट्टिको मात्र एङ्गल ठिटा हो भने यतापट्टिको बाँकी एङ्गल कति हुन्छ त भन्दाखेरि 180 डिग्री माइनस ठिटा, अथवा यसलाई 180लाई हामीले पाई पनि भन्न सकिन्छ, तर पाई माइनस ठिटा। त्यही भएर यसरी यदि एउटा भेक्टर इन्ड भएको ठाउँबाट अर्को भेक्टर सुरु भएको छ भने तपाईँहरूले यो एङ्गल लिन मिल्दैन। यस्तो बेलामा जहिले पनि यो एक्सटर्नल एङ्गल लिने है त। भनेपछि अब हाम्रो यो दुईवटा भेक्टर बिचको एङ्गल कुन हो त भन्दाखेरि हो यो भेक्टर हो 180 डिग्री माइनस ठिटा लिने, यो एङ्गल लिने। अब अर्को थर्ड इक्जाम्पल छ, हेर्नु एओ भेक्टर, एउटा हाम्रो भेक्टर छ एओ भेक्टर, अर्को भेक्टर छ बिओ भेक्टर। अहिले मैले भनेको थिएँ यदि दुईटाको इन्ड पोइन्ट एउटै छ भने पनि लिन मिल्छ भनेको थिएँ नि, कसरी ल हेर्नु है, ध्यान दिनु। ल अहिले हाम्रो पहिला इनिसियल पोइन्ट एउटै बनाउने प्रयास गरौँ है। त्यसको लागि हामीले के गर्यौँ, यो बिओ भेक्टरलाई यो साइडमा सिफ्ट गऱ्यौँ यतापट्टि है, र यो एओ भेक्टरलाई हामीले के गर्यौँ, यो साइडमा सिफ्ट गऱ्यौँ। गर्दाखेरि यो एङ्गल ठिटा हो भने यो एङ्गल पनि ठिटा नै हुन्छ, किन भन्दाखेरि यो पनि भर्टिकल्ली अपोजिट एङ्गल होइन, यो दुईटा एङ्गल इक्वल हुन्छ भनेपछि अब हामीले हुनुपर्ने एङ्गल यो हो, यो एङ्गल हो होइन, तर यो दुईटा एङ्गल इक्वल भएको हुनाले यसलाई पनि लिन मिल्छ। त्यस कारणले अब यो भेक्टर ए र भेक्टर बी बिचको एङ्गल भनेको यो पनि लिन मिल्यो, यो पनि लिन मिल्यो, किन दुइटै ठिटा ठिटा छ होइन, त्यही भएर यो लिए पनि भयो। खासमा चाहिँ यो रिजोल्युसन गर्दा यो हुन्छ, नर्मली हामीले यो पनि लिन मिल्छ। अब यो भनेपछि हामीले बुझ्नु पऱ्यो के त भन्दाखेरि जहिले पनि दुईवटा भेक्टर बिचको एङ्गल लिनलाई कि त एउटै पोइन्टमा मिट भएको हुनुपर्छ दुईवटा भेक्टर होइन, कि त एउटै पोइन्टबाट स्टार्ट भएको हुनुपर्छ, बल्ल त्यस्तो दुईवटा बिचको एङ्गल हामीले लिन मिल्छ, नभए त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, रिजल्भ गर्नुपर्ने हुन्छ यो फिगर जसरी है त। अब यो कुरालाई ध्यानमा राखेर हामी अगाडिपट्टिको एउटा फर्मुला प्रुभ गर्न गइरहेछौँ। अब हामी अर्को फर्मुला कोसाइन ल प्रुभ गर्न गइरहेछौँ, एकदमै सजिलो छ। अब इक्जाममा त्यति धेरै आउन त आएको छैन यो होइन, तर पनि हामी अब नआउला भन्न सकिँदैन, गर्नुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ है त। कोसाइन लले के भन्छ, Prove that C square is equal to A square plus B square minus 2ab cos C। यो तपाईँहरूले प्रपर्टिज अफ ट्रायङ्गलमा हामीले फर्स्ट सेमिस्टरमा पढिसकेका छौँ। त्यस्तै गरी यहाँ सी स्क्वायरको ठाउँमा ए स्क्वायर भयो भने A square is equal to यहाँ बी स्क्वायर है, A square is equal to हाम्रो के हुनसक्छ, B square plus C square minus 2BC cos A। भनेको यहाँनिर यहाँ एलएचएसमा जे हुन्छ एङ्गल त्यही आउँछ, र बाँकी रहेको यहाँभन्दा बाँकी रहेको दुईवटा कुरा चाहिँ साइडहरू यहाँ दुईवटा आउँछ। भनेको जस्तै यहाँ सी छ भने एङ्गल सी आयो, अनि बाँकी रहेको त ए र बी भनेपछि यहाँ ए स्क्वायर बी स्क्वायर अनि यहाँ पनि एबी। त्यसै गरी यहाँ ए स्क्वायर भयो भने के हुनु पऱ्यो, यहाँ बी स्क्वायर सी स्क्वायर हुनु पऱ्यो, यहाँ बिसी हुनु पऱ्यो, यहाँ एङ्गल ए आउनु पऱ्यो। त्यस्तै बी स्क्वायर भयो भने यहाँ ए स्क्वायर सी स्क्वायर हुनु पऱ्यो, यहाँ एसी हुनु पऱ्यो, यहाँ एङ्गल बी हुनु पऱ्यो है त। अब यसको प्रुफको लागि हामी एउटा फिगर हेरौँ है त। हामीसँग एउटा यहाँ ट्रायङ्गल एबिसी दिएको छ, जसमा एबी बिसी सिए तिनवटा भेक्टरहरू, एबी भनेको हामीसँग सी भेक्टर छ, बिसी भनेको ए भेक्टर छ र सिए भनेको बी भेक्टर छ है त। अब हामी अगाडि बढौँ। In triangle ABC let BC vector भनेको ए भेक्टर, हेर्नु त बिसी भेक्टर भनेको ए भेक्टर, सिए भेक्टर भनेको बी भेक्टर, सिए भेक्टर भनेको बी भेक्टर र एबी भेक्टर भनेको सी भेक्टर छ है त। अब हाम्रो ट्रायङ्गुलर ल अफ भेक्टर एडिसनले के भन्छ त भन्दाखेरि vector AB is equal to के हुनु पर्यो है, एसी प्लस सिबी हुनु पर्यो। बल्ल के हुन्छ, एसी एबी हुन्छ होइन। Vector AB is equal to AC plus CB होइन, AC plus CB। Vector AB भनेको हामीसँग के छ, सी भेक्टर छ। अब हामीसँग सिए भनेको भेक्टर बी हो भनेपछि एसी भनेको के हुनु पर्यो त, डिरेक्सन अपोजिट भयो, त्यही भएर यो बीको ठाउँमा अब हाम्रो के आयो त, माइनस बी आयो। त्यसै गरेर बिसी भेक्टर भनेको हामीसँग भेक्टर ए हो भनेपछि उल्टोबाट सिबी लिनु पऱ्यो भने के गर्ने त, यसलाई नेगेटिभ लिने, नेगेटिभ भेक्टर भयो भएर सिबी भनेको चाहिँ के भयो त? माइनस ए भेक्टर भयो। त्यही भएर C is equal to minus B vector minus A vector। अब स्क्वायरिङ अन बोथ साइड गरौँ है त। दुवैतिर स्क्वायरिङ गर्दाखेरि के हुन्छ त? भेक्टर सीको स्क्वायर is equal to, अब यो दुईटाबाट हामीले के गर्यौँ? माइनस कमन लियो है त। माइनस कमन लिएपछि के हुन्छ? Vector B plus vector A हुन्छ। यो माइनस छ, यसको होल स्क्वायर भयो स्क्वायरिङ अन बोथ साइड गर्दा। अब सी स्क्वायर भन्ने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि यो सी स्क्वायर, अब सी स्क्वायर सामान्य भेक्टर सीको स्क्वायर लेख्नु र सी स्क्वायर भन्ने एउटै कुरा हो। माइनसको स्क्वायर पोजिटिभ भइहाल्यो, प्लस भइहाल्यो। Vector be plus vector A को होल स्क्वायर भनेको हामीले फर्मुला अगाडि आइडेन्टिटिजमा ल्याइसकेको छ। भेक्टर बीको square plus two vector B dot vector A plus vector A को स्क्वायर। अब यो भेक्टर ए को स्क्वायरलाई हामीले ए स्क्वायर मात्र लेख्नु मिल्यो। अब two vector B dot vector A भनेको vector A dot vector B हो, त्यो हामीले अगाडि क्लासमा भनिसकेका छौँ यो कम्युटेटिभ ल अनुसार। त्यसरी भेक्टर बीको स्क्वायर भनेको बी स्क्वायर मात्र लेख्नु मिल्यो होइन। अब A square as it is छ, B square as it is छ, अब टू पनि एज it is भयो। अब vector A dot vector B, हामीसँग डट प्रोडक्टको फर्मुला के हो अरे? Vector A modulus of A into modulus of B cos theta हो नि त होइन। थिटा भनेको भेक्टर ए र भेक्टर बी बिचको एङ्गल भनेको थियो। अब हामीले यहाँ हेरौँ, यो भेक्टर ए र यो भेक्टर बी बिचको एङ्गल कति होला त? अहिले भर्खरै हामीले भनेअनुसार यसको इन्ड पोइन्ट यसको स्टार्टिङ पोइन्ट छ। त्यही भएर हामीले के गर्यौँ? यो भेक्टरलाई यता सिफ्ट गऱ्यौँ। त्यही भएर हामीले अब एङ्गल लिने भनेको कुन त? यो बाहिरको एङ्गल, यो होल एङ्गल 180 डिग्री, यो भित्रको एङ्गल यो सी छ, यो बाहिरको एङ्गल कति हुनु पऱ्यो त? पाई माइनस सी हुनु पऱ्यो। त्यही भएर यो कस पाई माइनस सी होइन। अब cos pi minus C, pi भनेको 180, cos 180 minus theta भनेको कति हो त भन्दाखेरि माइनस कस थिटा। त्यही आयो हेर्दै कस अरू सबै एउटै छ, cos pi minus C is equal to minus cos C है त। अब यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्दा कति हुने भयो त भन्दाखेरि यो नेगेटिभ हुने भयो। A square minus 2ab cos C plus B square भनेपछि हाम्रो प्रुफ भयो नि त। अब हामीले प्रुफ गर्न खोजेको यही हेर्दै C square is equal to A square plus B square minus 2ab cos C हेर्दै हाम्रो कुरा प्रुफ भइहाल्यो। अब हामीलाई फाइनल्ली यसरी लेख्न सकियो, C square is equal to A square plus B square minus 2ab cos C। अब मैले तपाईँहरूलाई योसँग रिलेटेड एसाइनमेन्ट राखेको छु, यो दुईवटा तपाईँहरूले गर्नुहोला। B square is equal to A square plus C square minus 2ac cos B, अर्को छ A square is equal to B square plus C square minus 2bc cos A। यो दुईवटा एसाइनमेन्ट तपाईँहरूले गरेर मलाई सबमिट गर्नु होला है त। अब हामी डट प्रोडक्टको अर्को एप्लिकेसन है, अर्को युजमा हामी जान गइरहेछौँ, प्रोजेक्सन ल। अब यो प्रोजेक्सन ल पनि हामीले फर्स्ट सेमिस्टरमा के गरेछौँ, प्रोपर्टिज अफ ट्रायङ्गलमा यो प्रोजेक्सन ल भन्ने हामीले पढिसकेका छौँ। त्यही भएर अब हामीले के गरौँ भन्दाखेरि प्रोजेक्सन ल भनेको A is equal to C cos B plus B cos C। यसमा के हो त यो भन्दाखेरि ए पनि म्याग्निच्युड हो, सी पनि म्याग्निच्युड हो, यो बी पनि म्याग्निच्युड हो है त। यसमा भेक्टर केही पनि छैन, म्याग्निच्युडको फर्ममा निकाल्नुपर्ने हुन्छ यो प्रोजेक्सन ल है त। अब हाम्रो यो प्रोजेक्सन ल ठ्याक्कै कोसाइन लसँगै एकदमै म्याच हुन्छ। त्यही भएर अगाडि भर्खर कोसाइन ल राम्रोसँग बुझ्नुभएको छ भने प्रोजेक्सन ल केही पनि गाह्रो छैन है त। फिगर पनि ल हेर्नु त, अघिको जे छ यो पनि त्यही फिगर नै हो यो है। अघिकै फिगर आएको छ। एबिसी भन्ने एउटा ट्रायङ्गल छ, एबी भेक्टर भनेको सी भेक्टर, बिसी भेक्टर भनेको ए भेक्टर, सिए भेक्टर भनेको बी भेक्टर दिएको छ। त्यही कुरा अब हामीले डिफाइन गरौँ है। In triangle ABC, let BC vector is equal to A vector, CA vector is equal to B vector and AB vector is equal to C vector है त। अब हामीलाई by the definition of vector addition अहिले पनि त्यही भनेको छ है, हामीले के गरेछौँ। अब हामीले जस्तै यहाँ यो लिने बेला चाहिँ अलिक ध्यान दिनुपर्छ है तपाईँहरूले। जस्तै हाम्रो यहाँ अगाडिपट्टि एलएचएसमा के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि ए प्रुभ गर्नुपर्ने छ होइन। यो ए प्रुभ गर्नुपर्ने छ भने तपाईँले ए भेक्टर कहाँ छ भन्दाखेरि यो बिसी भनेको ए भेक्टर हो नि। त्यही भएर यो हामीले vector addition of vector law होइन, भेक्टर ल अफ एडिसन लिने बेलामा यो अगाडि के प्रुभ गर्नुपर्ने छ त्यो साइडलाई पहिला लिने। जस्तै हाम्रो भेक्टर ए भनेको यहाँ कहाँ छ त? बिसीमा छ, त्यही भएर पहिला अगाडि बिसी लिने। यदि हामीलाई यहाँ बी प्रुभ गर्नु पऱ्यो भने के गर्ने? B is equal to prove गर्नु पऱ्यो भने यो साइडलाई सिएलाई चाहिँ पहिला लिने हामीले। त्यसै गरेर हामीले C is equal to prove गर्नु पऱ्यो भने एबीलाई पहिला राख्ने। त्यही भएर बिसी भेक्टर भनेको कति हो त? BC vector is equal to BA plus AC होइन त, BA plus AC, triangle of vector addition। अब हाम्रो बिसी भनेको हाम्रो कति छ? भेक्टर ए छ होइन। अनि बिए भनेको अब एबी भनेको पो सी हो त, भेक्टर सी हो। भनेपछि बिए भनेपछि के हुनु पऱ्यो? नेगेटिभ भेक्टर अफ सी भनेको माइनस सी भेक्टर। त्यसै गरेर एसी भनेको हामीसँग सिए भनेको को भेक्टर बी हो, भनेपछि एसी भनेको के हुनु पर्यो त? नेगेटिभ अफ बी भेक्टर भनेको माइनस बी भेक्टर हैन। अघि हामीले स्क्वायरिङ अन बोथ साइड गरेको थियो। यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यदि यहाँ अगाडि ए भेक्टर छ भने taking product of dot product of A vector on both side गर्ने। यदि यहाँ भेक्टर बी छ भने taking dot product of vector B on both side गर्ने। यदि यहाँ भेक्टर सी छ भने एलएचएसमा taking dot product of vector C on both side गर्ने। भनेपछि अहिले यहाँ के छ त हाम्रो भन्दाखेरि भेक्टर ए छ, भनेपछि के गर्नु पर्यो त? Multiplying both sides by vector A we get. भनेपछि अब दुवैतर्फ भेक्टर एले मल्टिप्लाई गर्ने। मल्टिप्लाई को मल्टिप्लाई भन्दाखेरि हामीले अहिले के मल्टिप्लाई गरिरहेको छौँ भन्दाखेरि स्केलर मल्टिप्लाई, स्केलर प्रोडक्ट होइन। त्यही भएर हामीले डट प्रोडक्ट गर्ने, दुवैतिर डट प्रोडक्ट गर्ने भेक्टर एले है त। के भयो त? Vector A dot vector A is equal to, अब यहाँ माइनस अगाडि राख्न मिल्छ, अघि हामीले साइन रुल हेरेको थियौँ हामीले होइन, rule of sign, minus A vector dot C vector minus A vector dot B vector भनेको सबैलाई ए भेक्टरले डट गरियो यसलाई है त। अब हाम्रो vector A dot vector A भनेको ए स्क्वायर भइहाल्यो। अब हामीले यो दुइटाबाट नेगेटिभ माइनस कमन लिने मिलिहाल्छ होइन। के हुने भयो त भन्दाखेरि A square is equal to, अब हाम्रो माइनस छँदैछ, हामीले vector A dot vector C भनेको ए र सी बिचको डट प्रोडक्ट भनेको के त? AC cos theta. अब थिटा भनेको हाम्रो भेक्टर ए र भेक्टर सी बिचको एङ्गल के छ यता हेरौँ है त। भेक्टर सी भनेको यो भइहाल्यो, भेक्टर ए भनेको यो भइहाल्यो। अब भेक्टर सी र यो भेक्टर ए बिचको एङ्गल हेर्नलाई त अहिले यो सी भन्ने भेक्टर इन भएको ठाउँमा ए भेक्टर स्टार्टिङ भएको छ, त्यही भएर यो एङ्गल भित्रको इन्टरनल एङ्गल लिन पाइएन। त्यही भएर हामीले यसमा के गर्नु पर्यो? फेरि यो एक्सटर्नल एङ्गल लिन पर्यो। त्यही भएर यो सीलाई हामीले के गर्यो? यता सिफ्ट गर्यो, अनि यो एङ्गल कति भयो त? यो भित्रको बी भएपछि यो कति भयो? पाई माइनस बी होइन त। त्यही भएर ए र सी बिचको भेक्टरको angle pi minus B, A र बी बिचको एङ्गल हेर्नु त, ए र बी बिचको एङ्गल अघि भनिसकेको छौँ pi minus C, pi minus C होइन। अब अहिले भर्खर भनिसकेको छ हामीले कस पाई माइनस बी भनेको माइनस कस बी हो, कस पाई माइनस सी भनेको माइनस कस सी हो। हेर्नु त, त्यही भएर हाम्रो के भयो त भन्दाखेरि यो माइनस अब प्लस भयो, किन कस पाई माइनस बी भनेको माइनस कस बी हो र यो माइनसलाई के बनायो? पोजिटिभ बनायो। त्यस्तै कस पाई माइनस सी भनेको माइनस कस सी हो, यो माइनसलाई पोजिटिभ बनायो, त्यही भएर प्लस भयो। अब हामीले यो दुइटाबाट ए कमन, यो ए अनि क्यान्सल आउट भयो भने के बाँकी रह्यो त? यसमा ए मात्रै बाँकी रह्यो, यहाँ ए क्यान्सल भएपछि सी कस बी, यहाँ ए क्यान्सल भएपछि बी कस सी। हामीले प्रुभ गर्नुपर्ने यही होइन त। हेर्नु है, A is equal to C cos B plus B cos C, हाम्रो प्रुफ भइहाल्यो होइन। अब हामीले योसँग रिलेटेड दुईवटा एसाइनमेन्ट तपाईँहरूले गर्नुहोला र यो एसाइनमेन्ट रहेको छ B equal to A cos C plus C cos A, C is equal to A cos B plus B cos A। यो दुईवटा एसाइनमेन्ट गरेर मलाई बुझाउनु होला। एकदमै इजी छ, सेम हो, केही छैन, यहाँ जसरी गरे त्यसरी गर्ने। अब यहाँ बी छ भने यो बी प्रुभ गर्नु पऱ्यो भने यहाँ अगाडि के आउनु पऱ्यो? बी भएको भेक्टर आउनु पऱ्यो, भनेको यो के आउनु पऱ्यो? सिए आउनु पऱ्यो यहाँ अगाडि, भनेपछि यहाँ भित्र बी अगाडि आउनु पऱ्यो। त्यसरी सी प्रुभ गर्न कन्डिसन अगाडि यहाँ सी आउनु पऱ्यो, त्यही ख्याल गर्नु। र यहाँ प्रोडक्ट लिने बेलामा अगाडि ए छ भने ए को डट प्रोडक्ट लिने, बी छ भने बीको डट प्रोडक्ट लिने, सी छ भने सीको डट प्रोडक्ट लिने, सकिहाल्यो त्यसपछि है। ल यति भन्दै आजको यो क्लासबाट म बिदा हुन चाहन्छु। एकदम कोअपरेट गरेँ हेर्नुभएकोमा धन्यवाद। अब अझै धेरै यस्तै यस्तै अब म्याथका इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड सिटिभिटी रिलेटेड भिडियोको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। केही कमेन्टहरू भए प्लिज, केही क्वेसनहरू भए भएर कमेन्ट गर्नुहोला र केही जिज्ञासाहरू छ भने अब मलाई पर्सनली पनि सोध्न सक्नुहुनेछ। र यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनु होला। धन्यवाद, तपाईँहरूबाट म बिदा हुन चाहन्छु।